जुबाम सेवा अनि नमस्ते। विशेष गरी हाम्रो ओखलढुङ्गा जिल्लालाई हामी नमस्ते गर्दै तपाईँहरूलाई श्रम संस्कृति पार्टीमा पनि हामी स्वागत गर्न चाहन्छौँ। हिजो मात्रै हाम्रो पाउल दाई र म भएर चाहिँ हामीले सानो टिम बनाएर चाहिँ तपाईँहरूको सहजीकरणको लागि श्रम संस्कृति पार्टीको चाहिँ समिति गठन गरेर हामीले काठमाडौँ तथा ओखलढुङ्गाको चाहिँ सम्पर्क मञ्च समिति गठन गरिसकेको छौँ। विशेष संयोजकमा हाम्रो पाउल दाई हुनुहुन्छ र म पनि छु। र तपाईँहरूको हिजोको हाम्रो पोस्टमा कमेन्टहरू धेरै देखियो। यहाँ चाहिँ फेरि जातीय कुरा आउँछ कि राई मात्रै समिति हो भनेर भन्नुभएको छ नि, त्यो कदापि बिल्कुलै होइन। किनकि हामीले कुरिरहेको थियौँ कि हाम्रो ओखलढुङ्गाको दाई अनि दिदीबहिनीहरू चाहिँ श्रम संस्कृति पार्टी र माटो चिन्हलाई लिएर उहाँहरू अगाडि बढ्नुहुन्छ र अगाडि आउनुहुन्छ र हामी उहाँहरूको ब्याकबोन बनेर चाहिँ हामी उहाँहरूलाई सपोर्ट गर्छौँ भनेर कुर्दा कुर्दै थाकेको चाहिँ म र पाउल दाई हो। र एउटा देउसी कार्यक्रममा मैले हाम्रो पाउल दाईलाई भेटेँ। उहाँले भन्नुभयो, बहिनी कोही पनि अगाडि बढेन, अब तपाईँ यहाँ हुनुहुँदो रहेछ, सो तपाईँको सम्पर्क नम्बर लान्छु र हामी चाहिँ अब हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ ओखलढुङ्गा समिति गठन गर्नुपर्छ है भनेर उहाँले भन्नुभइराख्दाखेरि हामी एक हप्ता ढिला भयौँ। त्यसपछि फेरि उहाँसँग कोअर्डिनेट भयो र हामीले विभिन्न हाम्रो अरू मानेभन्ज्याङ गाउँपालिकाको हाम्रो दाजुभाइसँग पनि हामी एउटा रुममा बसेर सल्लाह गऱ्यौँ, हामी किन चुप लागिरहेको छौँ, किन बसिरहेको छौँ, यत्रो जेनजीले आन्दोलन गरेर ल्याएको यो सुअवसरमा हामीले चाहिँ त्यो अवसरमा किन चाहिँ हामी ग्र्याब नगर्ने भनेर चाहिँ दाइ र मैले कुरा गरिसकेपछि र हाम्रो कृष्ण कुमार पचुराम राईज्यूहरू हुनुहुन्छ, उहाँले पनि हामीलाई सपोर्ट गर्नुभयो र हामीले कन्ट्याक्टमा हिजो 19-20 जना मान्छे ल्याएर चाहिँ समिति गठन गऱ्यौँ। धेरै मान्छे श्रम संस्कृति पार्टीको लागि पोजिटिभ हुनुहुँदो रहेछ हाम्रो ओखलढुङ्गा जिल्लामा। अब ओखलढुङ्गा जिल्लाले पुरानो पार्टीको कामहरू तपाईँहरूले हेरिसक्नुभयो। तपाईँहरूलाई लाग्छ होला हामी सानै उमेरको छौँ, राजनीति बुझ्दैनौँ भनेर, तर राजनीति बुझ्नेले पनि अहिलेसम्म तपाईँहरूलाई बुझाएर के गर्यो, बुझेर बुझ मात्रै पचायो। अब हामी राजनीति बुझेर होइन, तपाईँहरूलाई बुझाएर बुझेर मात्रै हामी अगाडि बढ्नेछौँ। सो सम्पूर्ण ओखलढुङ्गावासीहरूले चाहिँ हातेमालो गरिदिनु होला। श्रम संस्कृति पार्टी चाहिँ हाम्रो ओखलढुङ्गामा गठन भइसकेको छ भने अब तपाईँहरूलाई लाग्छ होला हामीले काठमाडौँमा बसेर बोलिरहेको छौँ भनेर। हामीले विभिन्न तपाईँहरू हाम्रो गाउँपालिकामा बस्नुहुने ओखलढुङ्गा जिल्लाको विभिन्न गाउँपालिकामा बस्नुहुनेलाई सबैले हामीले कन्ट्याक्टमा ल्याउँदैछौँ। यो हाम्रो श्रम संस्कृति पार्टी ओखलढुङ्गाको चाहिँ के छ भने हामीले महिला पुरुष र त्यसै गरी समावेशीमा हामी अगाडि बढ्दैछौँ भनेर तपाईँहरूलाई जानकारी पनि गराउँछौँ। तपाईँहरूलाई भ्रम लागिरहेछ यो राईले के अरे राईहरू मात्रै देखिरहेको छ भनेर तपाईँहरूले भन्नुहुन्छ नि। अघि पनि मैले भने यो त बस ओखलढुङ्गा जिल्लाको सहजीकरणको लागि मात्रै हामीले एउटा टिम बनाएर अगाडि बढेको छौँ। अब यो टिममा त तपाईँ हामीले अगाडि बढेर हातेमालो गरेर ओखलढुङ्गा जिल्लाको सुशासनको लागि हामी एउटा पाइला मात्रै चालेको। अब के अरे सय हजार लाखौँ पाइला त तपाईँहरू हामीले नै चाल्ने हो नि त। सो त्यसै गरी यहाँ हाम्रो उमा पनि हुनुहुन्छ, उहाँले पनि ओखलढुङ्गा जिल्लाको लागि श्रम संस्कृति पार्टीको माटो चिन्हको लागि केही आह्वान गरिदिन्छ भनेर यहाँ मेरो बहिनी उमा पनि छ, केही भन न त।
धेरै धेरै धन्यवाद। सबैभन्दा सुरुमा चाहिँ एकदमै धेरै बधाई भन्न चाहन्छु होइन। धेरै मैले पोस्टहरू गरिरहँदाखेरि चाहिँ ओखलढुङ्गा ओखलढुङ्गा सोलुखुम्बु यस्तो धेरै के अरे उयोहरू कमेन्टहरू आइरहेको थियो, त्यतातिर पनि अब हुनु पर्यो भनेर। फाइनल्ली तपाईँहरूले अब यहाँनिर सम्पर्क समिति पनि गठन गरिसक्नु भएछ। सुरुमा चाहिँ बधाई छ दाजु नानाहरूलाई होइन, र अरू सबैजनालाई जोडिनको लागि एकदमै धेरै विनम्र अनुरोध गर्दछु। र जोडिनको लागि केही पनि गर्न पर्दैन, उहाँहरूको यहाँनिर कन्ट्याक्ट नम्बर छ, एकले अर्कालाई यसो होइन भन्ने, अनि त्यहाँपछि यहाँनिर श्रमदान गर्न आउने यदि तपाईँहरू हुनुहुन्छ भने काठमाडौँतिर, नत्र भने तपाईँहरू ओखलढुङ्गामै हुनुहुन्छ भने अथवा अरू कुनै पनि ठाउँबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूको ठाउँमा तपाईँहरूले गर्ने हो क्या। तपाईँले सुरुमा मनमा लिने अनि एकजनालाई भन्ने, लु अब हामी गर्नुपर्छ है, अर्कोजनालाई भन्ने, अनि दुई तिनजना चार पाँचजना 15-20 जना 100-150 जना भन्दै हजार लाख यसरी पुग्ने हो होइन। र त्यो भएको कारणले तपाईँहरू सबैजना जोडिनु होला अनि तपाईँहरू अगाडि बढ्नु होला। हामी तपाईँहरूलाई साथ सपोर्ट दिइ नै हाल्नेछौँ र एक आपसमा हातेमालो गरेर लागि पर्नुपर्छ। अब हामी माटोको लागि लड्नुपर्छ साथीहरू। हामीले देख्यौँ, सबैलाई चान्स दियौँ, अब हाम्रो पालो हो, अब हामीले गर्नुपर्छ है साथीहरू। त्यही भएको कारणले काम गरौँ, यहाँ श्रमदानमा आउँ, जोड्यौँ र अगाडि बढौँ भन्न चाहन्छु। र जय श्रमदान अनि बधाई पनि छ है त ओखलढुङ्गाको टिमहरूलाई सबैजनालाई।
अब ओखलढुङ्गेहरू पनि सबै जोडिनु पर्यो। सो अनि हाम्रो संयोजक पाउल राई दाई हुनुहुन्छ, उहाँलाई पनि अब हिजो हामीले एउटा समिति गठन गऱ्यौँ।
हजुर।
त्यसपछि अब कति धेरै पोजिटिभ कमेन्टहरू मैले हेरेँ। म त राति 1 बजीसम्म पनि म सुतिनँ, किनकि म पनि ओखलढुङ्गामा जन्मेर हुर्केको चेली हो। मलाई ओखलढुङ्गाको माटोको माया छ, not only Okhaldhunga, मलाई देशको माटोको माया छ, तर अहिले चाहिँ ओखलढुङ्गालाई विशेष मैले फोकस गरेको छु। कसैले पनि आँट हिम्मत लिनु भएन र हामीले लियौँ र हाम्रो संयोजक यहाँ पल राई दाई हुनुहुन्छ, तपाईँले पनि केही आह्वान गरिदिनु होला र ओखलढुङ्गाको जनतामा केही चेतनामूलक सन्देश हजुरले दिनुहोला।
जय श्रमदान भन्न चाहेँ। म सर्वप्रथम त अब म सीता बहिनीलाई म धन्यवाद दिन चाहन्छु र आभार पनि प्रकट गर्दछु, किनकि यो संयोजक बनाउने ठुलो then उहाँको छ। किनकि मैले धेरै यहाँ समथिङ यहाँ 3 महिना जति भयो होला म यहाँ श्रमदान गर्नु आएको, तरै पनि मैले त्यस्तो व्यक्ति भेटेको थिइनँ क्या। कतिपय साथीहरू भेटियो, त्यस्तो समर्थन त गर्नुभयो तर व्यक्ति चाहिँ पाइएको थिएन। हामी मात्रै थियौँ कि 4-5 जना मात्रै थियौँ। त्यही भएको कारणले अचानक बहिनीसँग चाहिँ त्यही धौसी भैलो कार्यक्रममा भेट भयो।
हो, भेट भयो।
अनि उहाँसँग चाहिँ त्यो परिचय गर्ने क्रममा होइन आसमती लुङ्गाजीले चाहिँ उहाँसँग जोडिनु भन्ने
लुङ्गाजी
दिदी, फुल भयो स्टोरेज अफ।
कुरा हो।
ल।